देखिरहेको हो तर प्रत्यक्ष। हेलो, गुड मर्निङ अनि नमस्ते यहाँहरूलाई, फेरि पनि स्वागत छ मेरो न्यू भिडियोमा। आज चाहिँ म दोलखा जिल्लाको सैलुङको सयथुम्का भन्ने ठाउँमा जाँदैछु। अनि हाम्रो सर म्यामहरू चाहिँ हुनुहुन्थ्यो, उहाँहरू अलिकति हिँड्न सक्नु भएन। यता चाहिँ ग्रेट वाल हामी स्टार्ट गऱ्यौँ। अब यहाँबाट हामी गन्दै गन्दै जानेछौँ, कहिले पुग्छ भनेर। सो साथीहरू, तर एकदम चिसो भइरहेछ मौसम, पानी पर्ला जस्तो, हिउँ पर्ला जस्तो भइरहेछ। हेर साथीहरू, म चाहिँ यो नेपालको त्यही माथि दोलखा जिल्लाको सैलुङको ग्रेट वालमा छु अहिले चाहिँ। जस नेपालको ग्रेट वाल भनेर भिडियोमा चाहिँ देखिरहेको हो, तर प्रत्यक्ष आफै आएर चाहिँ आज हेर्दैछु र जस राम्रो चाहिँ राम्रै रहेछ। अनि कम्प्लिट चाहिँ भएको छैन। यहाँबाट तल लगभग आधी किलोमिटर चाहिँ जति नै ग्रेट वाल रहेछ होइन। अनि अझै हामी सयथुम्का पुग्न त बाँकी नै छ अब, तर एकदम चिसो हावा लागिरहेछ, घाम चाहिँ लागिसक्यो तर पनि चिसो लागिरहेछ। अझ मलाई त हिउँ पर्दै हुन्थ्यो भन्ने पनि लागिरहेछ। अब हिउँ त पर्न गाह्रै छ एकैचोटि होइन। अनि अब यो जलवायु परिवर्तनको कारणले गर्दाखेरि चाहिँ परिवर्तनको कारणले गर्दाखेरि चाहिँ हिउँ नपरेको हुनसक्छ होइन। किनभने अब हाम्रो नेपालको वातावरण यस्तो छ, अब यति हाइटमा आएर पनि तर यो अहिलेसम्म हिउँ नपर्नु भनेको त अलिकति जलवायुकै कारणले पनि होला होइन। सो तर साथीहरू, हिउँ नपरे पनि केही छैन। हामीले अब सायद यहाँ हिउँ परेको भए हामी यसरी यहाँ हिँड्नु पनि सक्दैनथ्यौँ होला, किनकि यहाँ त पुरै हिउँले भरिभरा हुन्थ्यो होइन। अब हिउँ नपरेर यसरी हिँड्न चाहिँ पाइरहेको छु, किनकि ग्रेट वाल पुरै देख्न पाइयो, ठिकै छ। अब हिउँ त देखिरहेकै हो, अब ग्रेट वाल चाहिँ देखिरहेको थिएन, प्रत्यक्ष आएर आज देख्न पाइयो। ठ्याक्क भन्दाखेरि अब ग्रेट वाल भनेको चाहिँ यही हो होइन। लगभग अब सकियो भनौँ, यहाँ अगाडिसम्म मात्रै छ ग्रेट वाल चाहिँ, यहाँबाट सकियो। अब हाम्रो यात्रा भनेको अब जङ्गलको यात्रा सुरु हुन्छ। अब ग्रेट वालको यो यात्रा सकियो, अब जङ्गलको यात्रा हामी माथि सैलुङको बुद्ध पार्क हो के अरे, बुद्ध गुम्बा रहेछ त्यहाँनिर, अब त्यहाँबाट जान्छौँ। तर मान्छेहरू चाहिँ धेरै आएर आउँदो रहेछ यहाँनिर होइन। आजभोलि पनि अझ हिउँ परेको भए झन् धेरै आउँथ्यो होला। हामी चाहिँ अलिकति अगाडि अलिक बिहानै होइन, सूर्य उदाउने टाइममा आएको भए चाहिँ सूर्य उदाउँदाखेरिको त्यो दृश्यहरू देखाउन सकिन्थ्यो। तर कस्तो भने अलिकति चिसो अनि त्यो भएर, तर साथीहरू राति भूकम्प पनि आयो नि त फेरि, त्यसले पनि हामीलाई डिस्टर्ब गर्यो होइन। राति राम्रोसँग सुत्न सकेन, न फेरि आउने हो कि झड्का अर्को भन्ने लाग्यो, त्यसले पनि हो। हामी बिहानै आउने प्लान थियो तर आउन सकेनौँ। तर पनि केही छैन, अब हामी ढिलो आए पनि तर अरू अन्य दृश्यहरू, प्राकृतिक सौन्दर्यताहरू हामी देखाउने कोसिस गर्नेछौँ र त्योसँग इन्जोय गर्नेछौँ, किनकि म प्रकृति प्रेमी हुँ, त्यही भएर प्रकृतिसँग मजाले इन्जोय गर्नेछु। एकदम हावा लागिरहेछ अहिले, मलाई उडाउन सक्छु किनकि पातली छु नि त। ओके, अब माथि नै पुगेर है। फाइनली साथीहरू, मुटुको धड्कन बढिरहेछ। उकालोमा हिँड्दाखेरि एकदम हावा पनि लागिरहेछ, किनकि यो ठ्याक्क 9 बजे 8-9 बजेको टाइममा अलिकति धेरै हावा लाग्दो रहेछ। सयथुम्का सुरु भयो अब चाहिँ, किनकि हेर्दाखेरि नजिक देखिन्छ, अब अझै टाइम लाग्छ होला। यो पुरै 100वटा थुम्का घुम्दाखेरि कति घन्टा लाग्छ थाहा चाहिँ छैन। तर मैले के भन्न लाग्थेँ भने अब माथि डाँडामा गएर मन परेको मान्छेलाई I love you भन्न मन छ, सारा संसारले सुन्ने गरी होइन। एउटा गीत गाइदिउँ गाइदिउँ जस्तो लाग्यो, तर गीत गाउनै आएन, किनभने स्या स्या भइरहेको छ, कस्तो हावा लागिरहेछ। म बोले पनि राम्रोसँग सुनिरहेको छैन होला, काटेर आइरहेको छ होला यो हावाले गर्दाखेरि। ओके साथीहरू, अब म माथि डाँडामा पुग्छु अनि त्यस पछाडि सब दृश्य देख्ने गरेर, किनकि ड्रोन क्यामेरा भएको भए चाहिँ राम्रो हुन्थ्यो। मेरो मोबाइलबाटै कतिसम्म भ्याउँछ, मोबाइलले कति क्याप्चर गर्छ त्यति खिचेर म यहाँहरूलाई देखाउने छु।
हजुरहरू आउनु भएको छैन भने एकचोटि सैलुङ चाहिँ सयतुम्का घुम्न आउनु होला, किनकि हजुरहरूले केही समयको लागि, एकछिनको लागि होइन, सबै दुःख पिर सब कुरा भुलेर एकदम शान्त मनले घुम्न सक्नुहुनेछ यहाँ आएर भन्दै, किनकि अब धेरै लामो भिडियो गरिराख्दा हिँड्दाखेरि बाटोमा अलिकति गाह्रो हुन्छ होइन, त्यही भएर मेन मेन ठाउँ चाहिँ म हजुरहरूलाई देखाउँछु, म गएको ठाउँ होइन कस्तो कस्तो रहेछ भनेर। म आफू मात्रै इन्जोय नगरेर म हजुरहरूलाई पनि देखाएर भए पनि म इन्जोय गराउँछु। ओके साथीहरू, एकदम भेट्छ। मनले मागेको कुरा पुरा हुन्छ भन्ने हाम्रो के भन्छ यो परम्परागत बुझेन के भन्ने होइन, चलन छ होइन, मनले मागेको कुरा पुरा होस्। म घर बनाउँदैछु, सैलुङमा घर बनाउँदैछु म आएर। रमाउने भनेको यस्तै हो क्या साथीहरू, घर बनाउने ढुङ्गाको होइन। फेरि कहाँ आउँछ रे घुमेर यो बालपनको उमेर, आउँदैन नि। केही छैन चिन्ता, केही छैन पीडा। My dream house. कस्तो छ साथीहरू, ठिक छैन? ओके ल प्रभु, मनोकाङ्क्षा पुरा होस् मेरो। अब ला घर मेरो घर हुरीले ढाल्यो। अलि होचो बनाउँछु अब, धरहरा ढलिहाल्यो नि हौ सैलुङको। बर्बाद दाजु, अलिक घर सानो भयो। कालापानी सैलुङ चोरे ढुङ्गा महादेव यता। हावा लाग्दो रहेछ धेरै, मलाई उडाउन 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 लाग्यो साथीहरू, यहाँनिर हावा लाग्दो पुरै धकेलिरहेछ। तर पनि मलाई यो सुन्दर सुन्दर दृश्यले मन यति धेरै मनमोहित छ, मनमोहित। सुन्दर ठाउँ र यहाँनिर हल्का हल्का हरियाली हुने हो भने त ओहो हो, म त यहाँबाट जाँदिनँ। तर एकदम धेरै हावा लागिरहेको छ, किनभने अलिकति खुल्ला छ नि त, त्यही भएर बादल सक्दिनँ, उड्छु हावासँगै उड्छु। हावाले उडायो, उडु उडु लाग्छ मलाई सैलुङको डाँडैमा। शान्त भएरै बसेको, किनभने अब यो हावाले धेरै उयो बनाउनु, धेरै हावा लाग्दो रहेछ यहाँनिर। उडायो उडायो। जय शम्भु। ठुम्का ठुम्का गन्दै हिँडिरहेको छु म, कतिवटा गर्नु थाहै छैन। हावा यस्तो एकछिन रोकिँदो रहेछ अनि एकछिन फेरि यस्तरी आउँछ नि, यस्तो वेगमा होइन, के भन्छ 400को स्पिडमा आइरहेको हुन्छ क्या यसरी। अनि म जस्तो पातलो दुब्लो पातलोमा होइन, दुब्लो होइन, स्लिम फिगर भएको मान्छेलाई त चङ्गा उडा जस्तो उडाउन खोज्दैन।
अलि मोटाएर आउनु है यहाँनिर, ज्यान पातलो भए पनि लुगा चाहिँ बाक्लो बाक्लो अलि ढुङ्गा हालेर हिँडौँ कि जस्तो भइरहेछ खल्तीमा, किनकि उडाउला उडाउला गरिरहेछ। अझै माथि मेन डाँडामा त पुग्नै बाँकी छ नि त। अब आज म नउडेर सैलुङ आइपुगेँ। आउनुपर्ने रहेछ। माथि डाँडामा गएर त। खोइ, हावै छैन, हावै छैन। अहिले बन्द गर्नु न। माथि आइपुग्दा अहिले उडाउँदा उडाउँदा तर हिँडेको जस्तो महसुस पनि भयो, त्यस्तो गाह्रो त भएन। अब अघि तलबाट हामीले गेट वालबाट मैले अघि बुद्ध पार्क, सरी बुद्ध गुम्बा देखाएको थिएँ यहाँ माथि, अनि भ्यू टावर पनि रहेछ यहाँनिर। अब भ्यू टावर चढ्न मिल्छ, जान मिल्छ कि मिल्दैन थाहा त छैन। अब त्यहाँ जानेछौँ, अब यहीँबाट उकालो हुँदै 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 जाने हो। तर साथीहरू हुन्छ नि अब एकदम रमाइलो के भन्ने, सब कुरा बिर्सिन्छ आएपछि। अरूभन्दा नि अब दुःख पिर होइन सबै कुरा भुलेर म रमाइरहेको छु सैलुङको डाँडाहरूमा, सैलुङको ढुङ्गाहरू घुम्दैछु साथीहरू। तर हावा लागिरहेको छ, त्यही भएर मेरो आवाज अलिकति काटेर आइरहेको छ होला, किनकि राम्रोसँग क्लियर रूपमा सुनेको छैन होला सायद होइन। यहाँनिर एकदम धेरै हावा लागिरहेछ लाग्दो रहेछ है साथीहरू। सायद हिउँ परेको भए चाहिँ धेरै हावा मेरो जुत्ता चिप्ल्यो कि यहाँनिर। म हिमाल चढ्ने भन्ने, हिमाल चढ्छु भन्ने सोचमा चाहिँ यस्तो एक्टिङहरू हुन्छ। म गोर्खालीको छोरी भएर सैलुङको डाँडामा यसरी चिप्लेर हुन्छ जुत्ता।
साथीहरू, म चाहिँ यो अब सैलुङको यो बुद्ध गुम्बामा आएर एकदम शान्त ठाउँमा होइन, भित्रैदेखि शान्त भइरहेको छ, शान्ति भइरहेको छ मलाई। आनन्दले एकदम रिल्याक्स भइरहेको छु, किनकि बुद्धले मलाई ज्ञानी बनाइदिनु भएको छ, मन शान्त गराइदिनु भएको छ। हाय हाय, म त एक्लै रमाइरहेको छु साथीहरू, किनकि यहाँनिर त जता गए पनि उति राम्रो ठाउँमा त जहाँ गए पनि राम्रो। म त कता जाउँ, यता जाउँ कि उता जाउँ कि होइन, हुन्छ नि त्यो धेरै खानेकुरा भोक लागेन, धेरै खानेकुरा देख्यो भने कता खाउँ, कुन खाउँ कुन खाउँ हुन्छ नि। मलाई त्यस्तै न यता जाउँ न उता जाउँ यस्तो भइरहेछ कि सबैतिर रमाइलो छ नि त। अनि त्यो घुम्नलाई हुन्छ नि, न यहाँ जाउँ न त्यहाँ जाउँ, म त यस्तो गरी कहिले यतातिर छिडौँ कि झैँ लाग्छ है, कहिले यसरी निस्केर यस्तो घुम झैँ लाग्छ। साथीहरू बबाल छ, तर चिसो एकदम धेरै भइरहेको छ। चिसोले चाहिँ एकदम हातहरू यसो ठिटिरहेको, ग्लोभ्स लगाएर आउनुपर्ने छ, हात हरियो भइसक्यो मेरो यहाँनिर चिसोले। ओके, अब यो बुद्ध पार्क हामी घुम्यो, एकदम रमाइलो छ। हाम्रो बुद्ध भगवान्ले चाहिँ हामीलाई ज्ञानी र बुद्धिमानी हुने ज्ञान र आशीर्वाद सबैजनालाई प्रदान गरिदिनु होला भन्दै म यहाँबाट अहिले चाहिँ बिदा हुन चाहन्छु। अब अर्को ठाउँ जानुपर्ने हुन्छ। सो साथीहरू, अब मेरो फेरि अब अर्को ठाउँको योभन्दा उतापट्टि नै छ घुम्ने ठाउँ, अब त्यता जानलाई म यात्रा तय गर्दैछु है साथीहरू। यहाँ फोटो नखिच्ने। देश सुन्दर नेपाल भनिन्छ नि हो, तर त्यही सुन्दर ठाउँहरूमा देशभित्र पनि सुन्दर सुन्दर ठाउँहरू धेरै छन् र त्यो मध्ये पनि अब त्यहाँनिर धेरै टाढाको दृश्यहरू देखोस् भनेर आउने दर्शकहरूलाई सुन्दर ठाउँमा धेरै ठाउँहरूमा बनाइराख्नु भएको छ र त्यही नेपाल त्यही ठाउँहरूको एउटा ठाउँ दोलखा जिल्लाको सैलुङको सयथुम्का भन्ने ठाउँमा चाहिँ आज यहाँ पनि यहाँको सुन्दर दृश्यहरू पुरै देखोस् भनेर के अरे यहाँनिर भ्यू टावर बनाउनु भएको रहेछ र म त्यहाँनिर हजुरहरूलाई भिजिट गराउँदैछु र म पनि अब मेरो पाइलाहरू अगाडि बढ्दैछ। हेरौँ कस्तो हुन्छ, म पनि माथि गएर अब कस्तो देखिन्छ यहाँको दृश्यहरू। मैले अघि तल तल त भुइँबाट देखेँ, अब माथिबाट हेरिन्छ, रुख के अरे टुप्पोमा चढेर हेरिन्छ। अघि फेदबाट देख्यौँ, अब टुप्पोबाट हेर्ने हो। Okay, follow me. कस्तो देखिन्छ? हुन्छ, देखिन्छ। साथीहरू, म चाहिँ लगभग आधी आइपुगेँ। यता देख्न सक्नुहुन्छ हाम्रो सुन्दर नेपालको सुन्दर दोलखा जिल्लाको सुन्दर सैलुङको सयथुम्का हेर्न सक्नुहुन्छ। यति सुन्दर छ र त्यो सुन्दर ठाउँमा म सुन्दर मान्छे पनि आएर यहाँहरूलाई भिडियो गरिरहेको छु। पानीको खोइ त। ओके साथीहरू, हेर्नुहोस् त, छैन त साँच्चीकै सुन्दर। मैले झुट बोल्छु त? बोल्दिनँ। समीक्षाले कहिले पनि झुट बोल्दैन। अब यो कस्तो छ भनेर प्रकृतिले नै बोल्छ। प्रभु, मलाई यहाँसम्म आउनको लागि आँट दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। अब आज 3100 लगभग 78 हाइटमा हामी आइपुग्यौँ। र सायद यो ठाउँको एकदम अग्लो हाइट भनेको मेन भनेको नि यही हो, किनकि हामी यो भ्यू टावरको माथिल्लो सिरान लागेको कारणले गर्दाखेरि, अलिकति मौसमको कारणले गर्दाखेरि होइन, जलवायु परिवर्तन भनौँ न, हिमालको लहरहरू देखिन सक्थ्यो, तर मौसम अलिकति सफा नभएको कारणले गर्दाखेरि, बादल लागेको कारणले परिवेश घोडा चढेको म घुमाउनुहुन्छ नि?
घुमाउँछु।
घुमाइदिनु।
हिँड्नु। हातले पनि छैन।
सानो मान्छे
उकालो हिँडेको।
उकालो गएँ म।
मिठा 500।
म चाहिँ यहाँनिर, यहाँ चाहिँ बुद्धको पाइला भनेर देखाएको रहेछ होइन, तर बुद्धको पाइला यही हो कि कुन चाहिँ हो, म चाहिँ कन्फ्युज भएँ क्या होइन। अब ठिकै छ, अब केही छैन, तर बुद्धको पाइला भएको ठाउँमा आएर चाहिँ म यहाँनिर एकछिन विश्राम गरिरहेको छु, मेरो शरीरलाई एकछिन भए पनि आराम दिइरहेको छु साथीहरू। अनि अघि चाहिँ भनेको मैले भ्यू टावरमा त्यहाँ गएर बोलेको, मैले केही यस्तो हावा लागेर मेरो आवाज चाहिँ नसुनिने, हावा मात्रै पुरा भरभर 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 गरेर आइरहेको थियो, त्यही भएर मैले त्यहाँ धेरै बेर बोलिनँ होइन। यहाँनिर यो मौसम के अरे अलिकति बदली बदली छ, किनभने घाम लागेर एकदम सफा भएको भए चाहिँ यहाँको एकदम रमाइलो, पुरै हिमालले घेरिएको छ नि त यो एरिया त होइन, यो दोलखा जिल्ला यो पुरै हिमाल देखिन्थ्यो, एकदम झन् रमाइलो देखिन्थ्यो घाम लागेको भए, छ्याङ्ग भएको भए मौसम। तर अलिकति बादल लागेर त्यस्तो केही देखिएको छैन, मौसम पनि अलिकति च्यालेन्ज गर्यो हामीलाई मौसमले पनि, तर केही छैन। जे होस्, मलाई चाहिँ के लागेको थियो भने अब यहाँनिर हिजोतिर अब हुस्सु लागेर केही देखिन्न भनिरहेको थियो धेरैजनाले, यही त हिजो आएर जाने फर्किने मान्छेहरूले। तर आज चाहिँ ठ्याक्क अलिकति thanks God भन्छु, किनभने हामीले यो सय थुम्का मात्रै भए पनि हामीले सबै देख्न पायौँ यो वरिपरि एरिया पुरै, त्यही भएर एकदम धेरै खुसी लाग्यो। फाइनली साथीहरू, मेरो सैलुङ आउने र यो सय थुम्का आएर घुम्ने मेरो एकदम ठुलो रहर थियो, मेरो सपना थियो त्यो होइन, आज पुरा भएको छ, मेरो एकदम खुसी लाग्यो। Thank you. अनि त्यसपछि आराम भयो मलाई, अघिदेखि हिँडेको छ हिँडेको छ, कुदिएको छ, बच्चा जस्तो उफ्रिएको छ यता र उता म त होइन। सूर्यदेवले बेला बेलामा तातो पनि दिइराख्नु भएको छ। अब चाहिँ हामी फर्किनुपर्ने हुन्छ, किनकि अब हाम्रो यात्रा सुरु गर्नुपर्ने हुन्छ। अब यहाँबाट अब चाहिँ हामीले हाम्रो यात्रा अब दैनिक जीवन फेरि सुरु गर्नुपर्ने हो। एकछिन रमाइयो, हाँसियो, नाचियो होइन, खुसी भयो, अब फेरि ओह्रालो लाग्नुपर्ने हो त्यही बाटो। किनभने यहाँनिर धेरै समय बसौँ जस्तो लागिरहेको छ, किनकि यहाँ बस्ने माहौल पनि छैन, हाम्रो अवस्था पनि छैन बस्ने न ठाउँहरू है। अब ठिकै छ, यस्तो सुन्दर ठाउँ भनेको अलिकति यस्तै अप्ठ्यारो, अलिकति टाढा टाढा नै हुन्छ कि अनकन्टर कि के भन्छ नि, त्यस्तै ठाउँहरू मात्रै हुन्छ क्या, नजिक हुँदैन। ठिकै छ ल सबैजना साथीहरू, मेरो भिडियो कतिजनाले हेर्नुहुन्छ, उहाँहरू सैलुङ आउनु भएको छैन भने एकचोटि सैलुङको यो सय थुम्का आएर भिजिट गर्नुहोला होइन, किनकि हजुरहरूलाई पनि सबैजनालाई मन पर्नुहुनेछ भन्ने आशाको साथ आजको मेरो यात्रा र मेरो आज सैलुङको घुमाइ एकदम रमाइलो भयो, एकदम बबाल भयो। र अब चाहिँ मेरो यात्रा घरतर्फ लाग्दैछु, अब म जाँदैछु। अब मेरो अरू भिडियोहरू हेरौँ कस्तो आउँछ के आउँछ, त्यही त हो नि, अब काममा गइसकेपछि के काम गर्छु डेली त्यही हाल्ने हो। ल ठिक छ, धन्यवाद हजुरहरूले मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई फेरि पनि हृदयदेखि नै धन्यवाद भन्दै आजको भिडियो म यहीँ बन्द गर्न चाहेँ। Okay, bye.